गाइस, म चाहिँ यहाँ आज अनाती झार्दैछु। हिजो चाहिँ के अरे हिजो र अस्ति चाहिँ यो के अरे असिना अरे झरीले चाहिँ रुझाएको धान के अरे अनाती बाँकी थियो, त्यही भएर यहाँ बुढाबुढी भएर अनाती झार्न आएको। चाहिँ हाम्रोतिर यसलाई अनाती भन्छन् होइन, यो पश्चिमतिर हाम्रोतिर चाहिँ अनाती भन्छन्। अब कोही कोही ठाउँमा चाहिँ यसलाई चाम्रे पनि भन्छन् है। यो चाहिँ हाम्रो चाडपर्वमा चाहिँ विशेष गरी यो चाडपर्वमा चाहिँ हामी पकाएर खाने गऱ्यौँ। यो चाहिँ मिठो पनि हुन्छ। यो कतै चाहिँ यसलाई के पनि भन्छन्, यो हाम्रोतिर चाहिँ चाम्रे लट्टे नै भन्छन्, हामी चाहिँ चाम्रे भात लट्टे भन्छन्। यो चाहिँ साह्रै मिठो हुन्छ होइन, यो खानालाई चाहिँ साह्रै मिठो हुन्छ यो खाजाहरू। विशेष गरी यो चाडपर्वहरूमा चाहिँ हाम्रो यो तिजहरू अनि यो जनैपूर्णिमाहरू, यो दरखानी, त्यो चाडपर्वहरूमा चाहिँ हामीले पकाएर खाइन्छ कि यो स्पेसल खानाको रूपमा। त्यही भएर हामीले चाहिँ यसलाई धेरै उत्पादन गरिँदैन, ठिक्क आफूलाई चाहिने अड्कलेर मात्रै। जम्मा यो एउटा गरा मात्रै रोपेको हो, यो धेरै रोपिएन। झार्नलाई चाहिँ लास्टै सजिलो हुँदो रहेछ कि, एक दुईचोटि हान्ने बित्तिकै झऱ्यो क्या, झऱ्याम झऱ्याम। हेर्नु त यस्तो मजाले झर्ने। यति झारेर पानी खान जानु पऱ्यो यार।
तिनचोटि भन्दा हान्नै पर्दैन।
तिनचोटिमै झऱ्यो क्या, झऱ्याम झऱ्याम झऱ्यो क्या। हेर्न यो धेरै पाकेर होला क्या, लास्टै पोटिलो छ यार गेडा पनि, लास्टै भुसै आफ्नो पसिनै भुस्नु हुनुहुन्छ। कति आधा भयो जस्तो भएन होला है,
भइसक्यो भइसक्यो,
आधा भएर भएन।
ठ्याक्कै आधा भयो होला।
यसलाई चाहिँ के भन्छ, बासी राखेर झार्नुहुन्न भन्थ्यो होइन, यो बासी राखेको नि राम्रैसँग झर्दो रहेछ, आज काटेको पनि राम्रैसँग झरेको क्या। यो मान्छेहरूले चाहिँ ए बासी राख्यो भने, काटेर बासी राख्यो भने झर्दैन भन्ने कुरा गर्थे। तर आज आफूले यहाँ झाँटेर चाहिँ थाहा भयो, यो बासी राखेको पनि झर्दो रहेछ कि यो झरम झुरुम आनन्दै हुँदो रहेछ। यसको गुन्द्री बुन्न हुन्छ कि हुन्न होला नि?
हुँदैन, राम्रो हुँदैन।
गुन्द्री बुन्ने पराल यो साल पनि भएन यार। हाम्रो परालको छर्काइ छर्काइ त हुन्थ्यो, पुग्ने हुन्थ्यो, झरीले गोदेर।
राम्रो हुँदैन क्या, बढी मोटो भएर। यो मोटो नल भएर राम्रो हुँदैन क्या।
यतातिर त मसिना त कसलाई
कसैको पनि छैन अहिले। यसपालि नि गुन्द्री बुनिँदैन अब। यसपालि नि गुन्द्री बुनिँदैन अब। बजारतिर जाने हो गुन्द्री खानु। Bye guys.
Hello guys, मैले चाहिँ फाइनल्ली होइन अनाती झाँटेर भ्याइसकेँ है, सबै नष्टै गर्नु भयो। मुठा चाहिँ सबै झाँटेर भ्याइयो। अब यहाँ यो तिरपालको वरिपरि चाहिँ उ छ के अरे सबै यो झ्याम्टाहरू झरेको छ। अब यसलाई एकछिन रेस्ट गर्नुपर्छ है, गर्मी पर्ला पसिना आयो। अनि रेस्ट हानेर पानी सानी खाएर चाहिँ टक्क लाएर बोरामा उठाएर अनि घर लैजाने हो। बुढीले चाहिँ मुठा मात्रै बाँधेर छोडिदियो यार, सबै ओसारेर झाँटेर सबै एकैजनाले यार भ्याइदिएँ मैले। यहाँ ऊ चाहिँ यहाँ हिजोको चाहिँ झाँटेको कुहिएको पानीले गोदेको परालको चाहिँ त्यो झ्याम्टाहरू केलाउँदैछ यहाँ माथि माथि एक्लै झ्याम्टा केलाउँदैछ। मैले चाहिँ एक्लै ओसारेर चाहिँ झाँटेर भ्याइदिएँ है। गर्मी भयो यार, पुरै पसिनै पसिना बनायो यार। यति आहाई लट्टे भात, चाम्रे भात। गाइजहरू को कोले मनपर्छ चाम्रे भात यसो मेन्सन गरौँ है, मेन्सन गरौँ। चाम्रे भात खाने साथीहरूले, मलाई त साह्रै मनपर्छ है, बासी मिठो हुन्छ है चाहिँ होइन बुढी? हो भन्नु यार, कस्तो थुतुनो बनायो कि भनेको त्यो कुच्चै कि हो भन्नुपर्छ नि यार, बुढाले हो भने ठाउँमा। अनि
हो बुढा हो।
अझ हेर्नु हेर्नु के भएर दुख्छ दुख्छ कि मेरो यार देब्रे हात बिहान राति दुख्छ, सुतेको बेलामा दुख्छ होइन, फेरि काम थालेपछि दुख्दैन, अनि फेरि बेलुका भएपछि दुख्छ भनेको के भएको यार? ए दुईजनालाई नै भाग पुग्नु रहेछ, अनि त्यो भरेर त्यत्तिकै छोपेर राखिदिने, अनि भाइलाई लैजाउनुपर्छ, दुईजनालाई अनाती लिएर जानुपर्छ। कसो? हँ, एउटा त बोराभरि आउँछ जस्तो छ, धेरै छ नि। लट्टे भातै लट्टे भात खाने भयो गाइस। अर्को भात चाहिँ कुहिहाल्यो झरीले कुटेर। त्यो भात चाहिँ यो चाहिँ काटेको छैन, हिजो काटेको, अब झरीले चाहिँ केही नि गरेको छैन यसलाई चाहिँ। त्यो चाहिँ यस्तो दामी छ कि पुरै क्लियर। हामीले चाहिँ अनाती भरेर के अरे झाँटेर भरेर सकियो है, हामी बुढाबुढी मिलेर। आज यता हेर्न कस्तो दाँत देखाइदियो त सेतै। अब चाहिँ हामी घर जान लागेको, अब यहाँ सकियो काम, त्यही भएर अब हामी चाहिँ घरतिर गइन्छ है। बाई। हिजोको 5 खेपले त लास्टै गर्नु भयो यार आज त यार, हिजो पनि गर्नु भइरहेको थियो, आज त फेरि प्योर छ अनि चाहिँ त्यो झ्याम्टा झ्याम्टा भुस भुस भयो नि थियो आज त पुरै।
यो उकालो र हाम्रो घरको डाँडाको उकालो त लास्टै गाह्रो बनाउने यार। पहिला त के नि भन्न, पछि त काले भाइलाई ल कुसुन्डेमा राखेर खेप हालेर बोकौँ भनेको त पहिल्यै भन्न पर्थेन त, यस्तो आइडिया पहिल्यै भन्न पर्थेन भनेर कराएर चेयर पछि पछि नबोली नबोली हिँडेको त यार। म मात्रै एक्लै बोल्दै हिँडिरहेको रहेछु यार।